सो हेलो हेलो साथीहरू, do you miss me? I चाहिँ पर्सनल्ली मिस you है। भ्लगिङ नगरे पनि धेरै दिन भयो, किन नगरे भन्दाखेरि भ्यू आउँदैन, किन गर्नु सोचेको थिएँ, तर होइन, फेरि I should continue my vlog। अहिले चाहिँ म रेडी भइसकेको छु, गेट खोलिसकेको छु। म जान थालेको चाहिँ कहाँ भने तपाईँहरूलाई म देखाइहाल्छु। मैले जान थालेको चाहिँ हस्पिटल हो। हस्पिटल किन भन्दाखेरि म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। अहिले चाहिँ बाइक निकालौँ होइन। सारम्स र सारम्सको दाइ नै आउँदै हुनुहुन्थ्यो भनेको थियो, कहाँ हो खोइ। एकछिन बाइक साइकलाई कोल्ड स्टार्ट गरेर छोडिदिउँ ट्याक्क लाएर है। तपाईँको पेट्रोलको भाउ पनि 15 रुपियाँ बढ्यो। मेरो यहाँ हेर्नु नि, यहाँ फुल लाइन थियो है, अहिले दुई लाइन त अझै ढल्क्या, बाइक ढल्क्याएर देखेको हो। अलिक उठायो भने त उहाँ अब जम्मा तिन लाइन मात्रै पाइन्छ होइन। त्यही छ, अहिले कोल्ड स्टार्ट गरौँ बाइक। अब सारम्स र सारम्सको दाइ आउँदैछु भन्नुभएको थियो, कहिले आइपुग्छ। हामी चाहिँ ठ्याक्क लागि आइपुगेका छौँ पूजा दाँत घर। हामी प्रसिद्धलाई भेट्न हस्पिटल पनि गएर आएको, अनि त्यो सुती आएर रहेछ त्यहाँ, अनि त्यो तपाईँहरूलाई देखाएन, एक सेकेन्ड पछाडि आइहाल्यौँ। भनेपछि पूजा दाइ कस्तो छ अनि के गर्न अरे हामी यहाँ? के गर्न भन्नु न?
को हो?
हामी के गर्न अरे यहाँ? के गर्न भन्नु न?
ल ल ल।
कस्तो ल ल, के गर्न भन्नु पहिला?
उयोलाई सोधेँ।
के गर्न अरे हामी यहाँ?
दाँत बनाउन।
कुन दाँत?
यो दाँत। केटाले खान्छ अरे भइहाल्यो।
ल के भन्नु न तपाईँ मेरो भ्लगमा
भ्लगमा हालेको
प्लिज। के दाइ भ्लगिङ गर्छ भने यो मोबाइलबाट साथीहरू मैले आज स्टार्टिङ त दिएँ तपाईँहरूलाई, तर के भयो भन्दाखेरि यता देखाएको त मलाई के भयो भन्दाखेरि तपाईँहरूको यहाँ होइन, मैले यो डिस्प्ले जाँदा पनि अलिक म मुखै देखाएन होला, मेरो भिडियो नआउनेलाई त।
देखिरह। अब आयो देखिरह कि।
मेरो के भयो भन्दा चाहिँ तपाईँहरूको होइन, यो मोबाइलबाट भ्लग खिच्थेँ अनि यसरी सार्थेँ, अनि यहाँ यस्तोमा यहाँ थिचिसकेपछि उहाँनिर यो जुन स्क्रिन छ नि, स्क्रिन यहाँ आउँछ नि, हेलो साथीहरू भन्थेँ मैले। तर जान चाहिँ यो डिस्प्ले गएको तपाईँहरूको 4-5 महिना पनि भन्दा बढी भइसक्यो होइन।
अनि पछाडि बस्नु कति
अनि यो पार्ट चलेपछि यहाँनिर थिचिसकेपछि क्यामेरा खोल्न त मलाई आउँछ हेर्नु, जस्तै अब तपाईँहरूको अहिले तपाईँहरूलाई म खोलेर देखाउँछु है, क्यामेरा खोल्न त यहाँ थिच्ने, ऊ फोटो खिच्यो नि तपाईँहरूको, होइन? आउँछ मलाई, तर क्यामेरा समाउनै नआउने कस्तो चाहिँ वाते नि छ, महा वाते कट भएछ होइन।
आइरह त अनि मलाई।
अनि तपाईँको यसरी खिचेपछि अनि यहाँबाट सारी क्यामेरा खोल्ने, अनि यहाँनिर खिचेपछि खुलिन्छ नि, यसरी भ्लगिङ गर्थेँ। अब तपाईँको आजबाट के भन्दा हेर्नु नि, यो जुन पार्ट देख्नु भयो नि माथि, यो नि कालो निलो भइसक्यो, यो निलो यो पहेँलो भन्छ होइन, पहेँलो माथि यो यस्तो कालो। अब त यो चल्दैन चल्दैन। अब आज झन् भ्लगिङ सुरु गरौँ भनेको, सुरु गरेको थिएँ, इन्ड अफ the vlogging भयो। के हो के हो यो? अब क्यामेरा चाहिँ कसले समात्यो भनेर चाहिन्छ भने यो चाहिँ हो है, फेरि क्यामेराम्यान, यो मेरो चाहिँ एउटा प्रोफेसनल क्यामेराम्यान हायर गरेको छु मैले। अहिले के गर्न मिल्छ भन्दा यसलाई फुटाइदिनु कि मोटर झिकाल्नु कि भित्र मोटर हुन्छ हुँदैन यसमा, फोटो त खिच्छ। अब यो पछाडि चाहियो नि
अब यो उ गर्न मिल्छ क्या, सर्टकट मोडहरू हुन्छ कि क्यामेरामा?
त्यसलाई टाउको सर्ट गरेर के कन्ट्रोल जेट हान्ने हो क्या यहाँ?
होइन क्या, यो भोल्युमहरू बढाउनु एकचोटि हेर्न।
ल हेर न, ल हेर त, हेर अनि मलाई बुझा न, ल त हेर मलाई बुझा ल।
ए छोडिदे, 100%।
यसले चाहिँ सर्टकट के हो खोज्न थाल्यो। अहिले यो मोबाइललाई ल्यापटप कम्प्युटर भन्ने हो कि के हो? अब यहाँ सर्टकट की चाहिँ के हुने हो? सर्टकट की फेरि क्यामेरा खोल्न सर्टकट की चाहिएन, क्यामेरा खोल्न त आउँछ मलाई। उयो पछाडिको यो स्क्रिन जुन छ नि, स्क्रिन खोल्नलाई चाहिँ सर्टकट की चाहिएको खोइ।
के फ्लिप भन्छ त्यसलाई, के स्क्रिन खोल्न के भन्छ त्यसलाई?
सर्टकट की टु यहाँ पछाडि स्क्रिन देखाउने भन्नु न, यहाँनिर back side screen showing, how to show back side camera भन्न, क्यामेरा स्क्रिन होइन, क्यामेरा is on. Finally भेट्न त भेटेको छैन, त्यही खोजिरह के खोजेन मलाई भन्नै पत्ता लागेको छैन है। ल ल भन्न ए इन्जिनियर साहब, घडी त बिग्रिया हो कि हजुर? यही घडी हेरेर ढुक्क भएर खाना पकाएर त होइन नि, हाँगो नगर्नु भने 9 बजे 10 मिनट बाँकी छ।
त्यही भएर त भनेको थिएँ यहाँ बेसुको।
के को साग हो यो? त्यो खाने अब आज भात त पाइसक्यो त, तरकारी पकाएपछि भयो हजुरलाई।
भर्खर बसाले।
त्यो हाम्रो आफ्नै बारीको टमाटर हो यो, पुरै माटै माटो लगाएको किन?
फेरि पानी परेको थियो हिजो अस्ति, अनि अहिले उ फेरि टिपेर ल्याऊ।
घर के के फल्छ, के के फल्छ यो? कि साग त हाम्रो घरको होइन, कहाँ फले यस्तो चाहिँ, कहाँ फले यस्तो? यहाँ चाहिँ खाना पकाउने कार्यक्रम हुँदैछ ट्याक्क लाएर। के हो यो? नमुना टोल रे। केरा 1 2 3 4 5, कति दर्जन केरा हो? 6 दर्जन केरा हो क्या?
150।
कति दर्जन हो पहिला?
खै 80वटाको कति?
80 डिभाइड बाई 12 भनेपछि कति हुन्छ केरा? अब कति गयो साथीहरू कमेन्ट गर्नु त, 80 डिभाइड बाई 12 कति हो? म चाहिँ बाहिर पढिरहेको थिएँ, तपाईँहरूलाई एउटा कुरा मैले भन्नै बिर्सेँ साथीहरू। हेर्नु लसुन, लट्स अफ लसुन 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 लसुनै लसुन छ। तपाईँको अहिले पानी पऱ्यो भने यत्रो पानी पऱ्यो नि, त्यो बेला चाहिँ क्रिक लगाएर यसरी राखेँ, यसरी यहाँनिर राखेर नि यताबाट यसलाई झ्याम्म छोपिदिएपछि कताबाट चाहिँ पानी पर्छ, मुनिबाट यति माथिसम्म आउँदैन भनेर यसरी राखेको हो कि लसुन होइन। ट्याक्क लाएर यस्तै छ यहाँनिर। फेरि आफ्नै आफ्नै बारी, सबै आफ्नै नै बारीमा फलेको लसुनहरू ट्याक्क लाएर पढिरहेको थिएँ। ट्याक्क लाएर च्याप्टर 1 सक्यो, अब च्याप्टर 2 सकिन्छ यसपछि, अनि च्याप्टर 3 पनि सुरु हुन्छ।
आज साथीहरू घरमा बिहानदेखि के भयो के भयो है, लाइन पनि छैन, फेरि बत्ती बल्यो तपाईँहरू लाइन छ भनेर सोच्नु होला। यो भनेको चाहिँ तपाईँको इन्भर्टरको लाइन आयो भने यो मेन्स अन भन्नेमा हुन्छ, अनि त्यो अन हुनु पऱ्यो नि, तर लाइन पनि आएको छैन बिहानदेखि। आज के हो के हो, बाहिर यो मौसम पनि फेरि कालो निलो बादल आइसक्यो, फेरि आज पनि जोड पानी पर्छ जस्तो। हेर्नु त कालो बादल त कति हो कति हो, आम्मामा कालो बादल तर्साउँछ भन्थ्यो, त्यस्तै छ माथि नै गरिदिन्छु कालो बादल कतिको छ भनेर। तर आज पढ्छु भनेको थिएँ नि, जे होस् भ्लगिङ गरेको दिन चाहिँ पढिँदो रहेछ भनेर थाहा पाएँ। आज मैले भोलि अब एभ्री डे भ्लगिङ आज राम्रो पढेँ। आज पाँचवटा च्याप्टर पढ्न थालेको मैले बिजनेस के अरे एन्टरप्रेन्योरसिपको लगभग पाँचवटा सकिन्, ए पाँचवटा चारवटा सकिन थालिसक्यो। खै कतिको चाहिँ रहेछ त्यो माथि बादल। राम यो त पानी त के लाग्यो तपाईँहरूलाई कमेन्ट नगर्नु त ल। यतापट्टि साइडमा फेरि खुले आयो मौसम, यतापट्टि यत्रो बादलै बादल छ, यो त के हो यस्तो? यो ट्युसन जानु पऱ्यो भनेर साथीहरू घरबाट पनि म निस्किसकेँ, यो मोटे घर आएको छु। एज युजल तपाईँहरूलाई थाहा छँदैछ पानी आउँदै आउँदैन। यो आउनुभन्दा अगाडि उताबाट हेर्नु कालो निलो भएर आइसक्यो, यताबाट त पानी नै चुहेला छ, तर मान्छे चाहिँ आउँदैन। जहिलेकै यसलाई मैले घरबाट हिँड्ने बेलै फोन गर्छु, त्यही पनि निस्किँदैन। यसले धेरै एटिट्युड देखाएर मलाई, मैले कुन दिन लगाएँ नि त्यहाँ म छोडेर गइदिउँ कि आज मलाई लास्ट रिस आयो नि त्यसले त। म यहाँ गनेर 2 देखि 3 मिनट कुर्छु, आयो भने म जान्छु है त। आज चाहिँ यसले अति नै यस्तो गर्ने हो त, जहिलेकै एभ्री डे, एक दिन होइन। 2 देखि 3 मिनट कुर्छु भनेको ठ्याक्कै 10 सेकेन्डै नहुँदा आइपुग्यो। अब के अब जानै परेन। त्यो ब्याग अब हेर्नु न, यसको यो लाभा रिस पारेर आयो कि साला, ब्याग छैन भने ब्याग मैले दिएँ, मेरो ब्याग नि चुटाइदिएँ, अब हुँदा म त हाल्दिनँ।
हटे। त्यो चेन हाल्न जान्न थाहा छ।
उयो चेन त्यो लगा न, चेन लगा नि त्यो।
चेन हाल्न के ल? लगाएकै छ।
ए केही हुँदैन, हाल्दै बोकेर हिँड्न, तँलाई पनिसमेन्ट हो क्या यो चाहिँ, मेरो ब्याग बिगारेर पनिसमेन्ट कि हाल्दै बोक्न, के हुँदैन
खुइ खोल। यस्तो हट्न अझ। छन् ढिला छिटो हिँड्न।
पनिसमेन्ट भन्दैछु। हेर्नु फेरि हामी चाहिँ फाइनली मोमो सकाएर, ट्युसन सकाएर मोमो खान आएको छौँ केटाहरूसँग। ट्याक्क बजार चाँडै मोटै मिस्टर खतिवडा the vlogger the legend. यहाँको मलाई झोलै कस्तो मिठो, के हाल्नु यो झोलमा है, हामी झोलमा त खाएर बस्छ होइन, बिहान चाहिँ खाएर बस्छु हो। साथीहरू ट्युसनबाट पनि घर पनि ट्याक्क लगाएर फर्किसकेँ होइन। अनि मेरो कोठाको हालत अलिअलि राम्रो नै भएको छ। अनि फेरि भन्नु होला ड्रेस त तेरो चाहिँ चर्को छ भनेर, तर होइन, मैले यहाँनिर ट्युसनबाट आएँ, लुगा फुत खोलेँ, यहाँनिर फ्यात फ्यालिदिएँ हो, यसलाई निकालेर राख्छु भने मोजाको ल्याएँ, फ्यात लगाएर मैले फ्यालिदिएँ, त्यस्तो भइरहेछ मेरो। यहाँ घर आएको 10 मिनट मम्मी र भाइले टाउको दिमाग दुखाइदिएर यहाँनिर के अरे पैसा निकालेर, तर रिमार्क्समा डक्टर भनेर आयो अरे, डक्टर को डक्टर डक्टर भनेर आत्तिरहेको अरे, डिआर भनेर डेभिडलाई डक्टर पढेर त म चाहिँ सेकेन्ड पढाए जस्तो गर्नु पऱ्यो। त्यो जे होस्, अब यो आज चाहिँ एन्टरप्रेन्योर्सको यो बुक चाहिँ भ्याउने सोचमा छु म। यहाँ ठ्याक्क लगाएर हेर्नु न तपाईँहरू नि, युनिट 7 आइपुगिसक्यो। अब यो पढौँ होइन, के कस्तो छ तपाईँलाई म देखाइहाल्छु नि।